Hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ वर्ल्ड ट्राभलर आरसी दानियल भ्लग। र आज चाहिँ घरबाट निस्केको 119 दिन भइसक्यो आज। अनि अहिले चाहिँ छु म पुलाउ पेनाङ भन्ने ठाउँमा छु। अनि आज चाहिँ छु हाम्रो स्पेसली दाईहरूसँगै यतापट्टि एन पेनाङ एफसी फुटबल क्लब है, नेपाल पेनाङ फुटबल क्लब दाईहरूसँग छु। अनि आज चाहिँ हामी जाँदैछौँ यहाँनिर यो हिन्दू टेम्पल यहाँ माथि चाहिँ अझै स्पेसली मन्दिर छ, त्यहाँनिर दर्शन गर्न जाँदैछौँ। रित्तै खुट्टा। ल त्यही नै हो। अनि बाँकी भ्लग चाहिँ अलि मासतिर गएर बनाउने छु, सबैजनाले हेर्नु होला है त। ल यहाँनिरको मन्दिरहरू चाहिँ ए भगवान्, यहाँनिरको मन्दिर चाहिँ यता साउथ इन्डियातिरको स्वामीनारायण हाइयोप्पा भन्ने खालको मन्दिर हुन्छ नि। मैले इन्डिया ट्राभल गर्दाखेरि त्यो स्वामीनारायण हाइयोप्पा भन्ने खालको मन्दिर देखेको थिएँ क्या। अनि सायद त्यस्तै यहाँनिर मान्छेहरू पनि तामिलतिरको जस्तो देखिनुहुन्छ होइन दाइ? इन्डियनहरू नै होइन? ल साउथ इन्डियातिरको। अलि मासतिर चाहिँ अब नजिकै छ मन्दिर। यो सिटी हिँड्दा अरू खुट्टा दुखेको दाइ? ए ल। ल अनि जे होस् यस्तो अर्कै ल लास्टै फरक तरिकाको छ है यो ठाउँहरू चाहिँ। ल हेर्नु त यहाँनिर फिल्महरूमा जस्तो दामी तरिकाले सजाएको। ल त्यो दाइहरू त अलि भ्लगमा त्यति बोल्न न यहाँ सबैजना क्यामेरादेखि अलि टाढै हुनुहुँदो रहेछ यो दाइहरू। ल बिस्तारै बढौँ अगाडि, अब चाहिँ नजिकै आउँदैछ मन्दिर। ल अझै मन्दिर आयो क्या भनेर यतापट्टि हेरेको त अझै मन्दिर चाहिँ उहाँ माथि रहेछ है, त्यहाँ माथि स्वामीनारायण हाइयोप्पाकै रहेछ। ल बढौँ, के हो सास फुल्लिएको फुल्लिएको जस्तो भयो त। देवीको मन्दिर है। ल let's see बढौँ साथीभाइहरू। यतापट्टि हाम्रो गिरी दाई केही भनिदिनुहोस् न त हजुरहरूको क्लबहरूको बारेमा।
त्यस्तो नगर्नु। मलाई बिस्तारै आउँछ है।
ल
गाउँले अलिकति दिनु केही कुराहरू। उहाँ हाम्रो फेरि सबैभन्दा सिनियर उहाँ चाहिँ।
उहाँले भनिदिनु होला जस्तो छ दाई,
के भन्नु पऱ्यो
क्लबहरूको बारेमा के कस्तो छ?
क्लबहरूको बारेमा? अब हाम्रो क्लब चाहिँ कति सालमा इस्टाब्लिस भएको भाइ?
हाम्रो 2023।
2023मा इस्टाब्लिस भएको।
2023मा।
त्यसपछि हाम्रो विभिन्न यहाँ हुने वर्ल्ड कपहरू खेलेर चाहिँ हाम्रो क्लबले धेरै जितिसक्यो।
हजुर
हिमालयन गोल्ड कप, पेनाङ एफसी, त्यसपछि भएर अरू क्लबहरूमा कहिले सेकेन्ड कहिले फर्स्ट भएर चाहिँ गरिरहेको छ, प्रगति भइरहेको छ हाम्रो क्लबको विगत 2-3 वर्षदेखि।
हजुर
यति नै हो, अरू के भन्नु र होइन।
हो ल हुन्छ। ल त्यही नै हो, बाँकी टिम पनि अहिले सँगै देखाउने कोसिस गर्नेछु, सँगै हुनुभयो भने। ल गाह्रो छ गाह्रो, अझै मन्दिर मासतिर बिचरा साउथ इन्डियाको दिदीहरू गाह्रो मान्नु भएको छ हिँड्न। ल गाह्रो भएको दाइ उकालो हिँड्न
हामीलाई त त्यस्तो छैन, युवाहरूलाई त्यस्तो छैन, बुढाबुढी अब
युवाहरूलाई गाह्रो भएको छ यता। ल अब चाहिँ मन्दिर नजिकै आइसक्यो है एभ्रिवान। अहिले चाहिँ फाइनली हामी आइपुग्यौँ है मन्दिरमा। ल जाम, के हो कराउने बाँदर हो कि मान्छे हो? ए ल
बाँदर जस्ता मान्छे
ल फाइनली आइपुग्यौँ हामी मन्दिरमा। ओके ल सबैजनाले दर्शन गरौँ बिहान बिहान। ओके सायद भित्र ल दर्शन गर्नु है त। ल त्यही नै हो एभ्रिवान, सायद भित्र भिडियो बनाउने चाहिँ अलाउड छैन होला। अनि यहाँनिरबाट त्यो मलेसिया हेर्नु त, पुलाउ पेनाङ के खतरा देखिँदो रहेछ त्यो ठुल्ठुला घरहरू। अनि यहाँ माथि डाँडा, यो डाँडामा चाहिँ यत्रो मानको मन्दिर। ल सही हो, अब भित्र जाऊँ दर्शन गरौँ। त्यो ठ्याक्कै उता उहाँ जस्तो रहेछ है, मैले ए भित्र अलाउड रहेनछ क्यामेरा चाहिँ। अनि के भन्छ अरे, मैले त्यो साउथ इन्डियातिर ट्राभल गर्दाखेरि देखेको थिएँ कि रामेश्वरम मन्दिरमा सेम त्यही तरिकाको छ। सो भित्र चाहिँ क्यामेरा अलाउड रहेनछ है त। ल हामी चाहिँ भित्र फोटो खिचिरहनु भएको छ। ल यो मन्दिरमा आएर के माग्न चाहनुहुन्छ त हाम्रो दाइले?
हाम्रो त अब यसो गेम छ भोलिदेखि, गेम जितौँ भनेर गेमको लागि नै आयो स्पेसल्ली हामी दर्शन गर्नलाई।
हजुर, दर्शन गर्न होइन?
हामी प्रायः यहीँ नै आउँछौँ कि प्रत्येक गेमको अगाडि चाहिँ यहाँ आएर हामी यसो प्रार्थना गर्छौँ, सबै टिम नै आउँछौँ।
हजुर हजुर।
अहिले चाहिँ अब कोही कता कोही कता भएर जति छौँ हामी त्यति नै आयौँ एकचोटि चाहिँ
ओके, आठौँ हिमालयन गोल्ड कप चाहिँ सफल पार्नु, सफल होस् होइन।
सफल पार्नु
ल दाइहरू कोही त्यता हुनुहुन्छ, कोही यता हुनुहुन्छ। ओके ल, कोही त त्यसरी सुतेर गर्ने रहेछ नि दर्शन त, एकदम भक्त होला कि होइन दाइ? तपाईँ त्यस्तै नगर्ने?
म खासै यो उसमा चाहिँ उ गर्दा राख्दैन, धर्म कर्ममा चाहिँ खासै इन्ट्रेस्ट छैन।
ओके, क्रिस्चियन?
होइन, म हिन्दू त हिन्दू नै हो, तर अब सङ्घर्ष आफूले धेरै गरेको भएर चाहिँ म यसमा चाहिँ खासै विश्वास राख्दैन।
हजुर। ओके, सही हो। धेरैजना मान्छेको भिजन फरक फरक हुन्छ है फेरि, सबै नराम्रो नसोच्नु हो नि,
त्यसलाई चाहिँ नराम्रो नसोच्नु होला होइन। त्यो आफूले सङ्घर्ष धेरै गरेको भएर चाहिँ अब
आफैमा सेल्फ ऊ छ, सेल्फ के भन्छ,
आफैमा चाहिँ अब मेहनत आफैले गरेको भएर चाहिँ सबै क्रेडिट चाहिँ आफैले लिने बानी छ मेरो चाहिँ।
हजुर
अब भगवान्प्रति आस्था धारणा भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यो चाहिँ हुन्छ होइन अलिअलि, तर त्यस्तो हुँदैन, देखावटी छैन।
मानिन्छ तर मनमा छ, देखावटी छैन। ओके ल गुड।
होइन।
तामिल सायद साउथ इन्डिया नै हुनुहुन्छ उहाँहरू।
सबै सबै यिनीहरू पहिल्यैदेखि मलेसिया बस्दै आएको भएर यिनीहरूलाई मलेसियाको पर्मिट दिएको हो।
हजुर।
तर यिनीहरू चाहिँ पुरै इन्डियनै हो। यो तामिलनाडुहरू बसिरहेको हो।
ल यहाँनिर यान पेनाङ एफसीको दाईहरू पूजा गर्दै, ल सबैजना सफलताको कामना मागौँ है, सफलताको लागि गरेर। हुन त सबैजनाले माग्नु भयो होला, आज हाम्रो गेममा सफलता आज नै भोलिबाट हुन गइरहेको।
यस्तो हो त्यो के अरे, माग्ने भन्दा पनि हामीले हार्डवर्क धेरै गरेको होइन।
हजुर
अब त्यसमा थोरै अलिकति यति मात्रै यताबाट कपडा पनि भइहाल्छ।
हजुर। ओके
हाम्रो गोल मसिन हुनुहुन्न यहाँ सुरेश खत्री होइन दाइ, गोल मसिन हुनु सुरेश खत्री।
ल यहाँनिर ध्यान धेरै भिडियो बनाउने अलाउड त त्यहाँनिर बाहिरै वार्निङ दिएको थियो साथीभाइहरू, तर यहाँनिर सबैजनाले भिडियो बनाइरहेको देखेर मैले पनि बनाएको, राम्रो त होइन होला, तैपनि ठिकै छ। ल सबैजनाले भिडियोबाट भए पनि दर्शन गरिहालौँ है मलेसियाको मन्दिरमा पनि। ल एभ्रिवान, हामीले चाहिँ यहाँनिर फुलहरू पातहरू ल्याइसकेको छौँ अगाडि गएर चढाउनलाई।
कस्तो हुन्छ होइन, अनि यस्तो
कता हो यो?
पान को कोले खाने?
ए पान, यो खाने पान हो, यही पनि यहाँ राखौँ भने।
मैले चाहिँ गणेशजीलाई चढाएको हो।
ए ल म पनि खाएन, यहाँनिर यसरी चट्ट राख्नु पऱ्यो।
म खाँदिनँ तर यो ब्यागमा बोकिरहन्छु।
प्रसाद खानु पर्यो। ओके ल एक फन्का लगाऊँ साथीभाइहरू, अनि लाग्नुपर्छ अगाडि। ल एभ्रिवान, भित्रको पूजापाठ दर्शनहरू सबै सकिसक्यो है। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। ल ल यही मन्दिरको भित्र दर्शन गरेको थियौँ है, आमा एकदम ठुलो रहेछ। ल यतापट्टि दाईहरू निस्किने टाइम भएको हो र। ल अब चाहिँ गइहालौँ है त तलतिर, अब बाँकी भिडियो पनि हेर्दै गरौँ, एकदम लामो होला फेरि भिडियो फेरि।
A few moments later.
ल साथीहरू, अहिले चाहिँ हामी कता जाँदैछौँ प्रदीप दाई? अब हामी
अब हामी डिजे बुकेट जम्बुल
ए फुकेट जम्बु हजुरको रेस्टुरेन्टमा?
मेरो उहाँको।
ए उहाँको। ल एभ्रिवान, बाँकी के के हुन्छ अगाडिको अपडेट देखाउँदै गर्नेछु। अनि अब चाहिँ लागौँ है त, दाइहरूले कता लग्नुहुन्छ।
एभ्रिवान, अहिले चाहिँ हामी हाम्रो दाइको रेस्टुरेन्टमा आइसकेको छौँ। अनि पछि हाम्रो सन्दीप गिरी दाइको रेस्टुरेन्ट चाहिँ यस्तो रहेको छ है। ल ल, यतापट्टि हाम्रो म्यानेजर सर हुनुहुन्छ, परिचय दिनु न थोरै।
मेरो नाम चाहिँ जीवन कुमार भट्ट होइन, घर चाहिँ मेरो कोलपुर बाँके लुम्बिनी प्रदेश भनौँ न अहिलेलाई होइन। म चाहिँ यहाँ केही महिनादेखि चाहिँ यो रेस्टुरेन्ट हेरिरहेको छु। यहाँ अब हेर्ने क्रममा ठिकै छ भनौँ न, नेपालीहरू आउनुहुन्छ, खाना खानुहुन्छ, जानुहुन्छ, जे होस् परिचय पनि भइरहेको छ। त्यसपछि गएर रेस्टुरेन्टको काम पनि भइरहेको छ।
अनि चाइनिजहरू पनि, सरी चाइनातिरबाट नि आउनुहुने रहेछ है नास्ता।
यहाँ चाइनिजहरू पनि आउनुहुन्छ कहिले कसो, उहाँहरूलाई चाहिँ अब त्यही हो नुडल्स आइटमहरू चाहिँ मनपर्छ, चाउमिनहरू, मोमोहरू, त्यही उहाँहरू चाहिँ टेस्ट गर्न आउनुहुन्छ।
ल ल साथीहरू, खुसीको कुरा के होइन, जे होस् नेपाली टेस्ट गर्न चाहिँ चाइनिजहरू पनि आउने रहेछ। अनि त्यही नै अब चाहिँ यहाँनिर दाईहरू पनि भित्र हुनुहुन्छ कोही। अनि के भन्छ अरे, खाना खाम पहिला। यहाँ दाईहरूले खाना हालिसक्नु भएको छ, खाना खाम, त्यसपछि माथिल्लो कोठा पनि टुर गराउने छु तपाईँहरूलाई। एकदम दामी बेस्ट हाम्रो एनपेनाङ एफसीले जित्नु भएको त्यो गोल्डहरू, ट्रफीहरू है, मेडलहरू, पुरस्कारहरू चाहिँ त्यहाँ माथि सजाएर राखेको छ। अनि यो माथिल्लोको रेस्टुरेन्ट हेऱ्यो भने छक पर्ने हो कि त्यहाँनिर सबै गौतम बुद्ध अनि हाम्रो माउन्ट एभरेस्ट, सगरमाथाहरू अनि हाम्रो दाईहरूको फुटबलको हिस्ट्रीहरू सबै त्यहाँ भित्तामा टाँसेर राख्नु भएको छ, सबै हेर्न पाइन्छ। अनि त्यही नै अहिले चाहिँ हाम्रो दाईले खाना खान इन्भाइट गरिसक्नु भएको थियो, माथि बसिरहेको थिएँ एडिट गर्दै। अनि त्यो हेरौँ माथि पनि एकछिनमा हजुरहरूलाई देखाउनेछु। त्यसपछि अलगै लेभलको लाग्ने रहेछ यो फुटबल भनेको के रहेछ, फुटबलको लाइफ स्टोरी के रहेछ, एकतालि सजाउने त्यस्तै तरिकाको छ। अनि त्यही नै पहिला खाना आउँछ, खाना खाऊँ, त्यसपछि जानुपर्छ माथि भिजिट गर्ने है त। ल साथीहरू, अहिले चाहिँ यहाँ नेपाली खाना पनि आयो। यता म्यानेजर सर अनि म बसेर, तपाईँहरू नखाने अहिले एकछिन। ल अब नेपाली टेस्ट, नेपाली खाना खाइदिउँ ढिला नगरी। यहाँ चाहिँ सबै दाल अनि यता मासु, सब्जी, अचार, टिमुरको अचार सबै आइसकेको छ। खाम ढिला नगरी, अनि माथि टुर गर्नुपर्छ है त।
A few moments later.
ल finally everyone, finally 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 सबैजनालाई welcome छ मलेसियाको क्वालालम्पुर केएलसिसीमा। हे भगवान, ल फाइनली आइयो। साइकल के गर्ने त अहिले?
निकाल्यो भने सबै निकाल्यो नि।
हो अहिले
साइकल भोलि बिहान निकाल्दै, भोलि बिहान फेरि बुढो कता हुन्छ, अहिले निकालेर उता राख्नु अनि पछि गरौँ।
गाडी त हामीलाई पुर्याउने त यही त हो, हामीलाई पुर्याउने यही त हो, ल्याउने लाने यही त।
के अरे होइन त, भोलि बिहानै भाइ बिहान उता जान्छ नि त नि ग्राउन्ड के अरे प्रोग्राममा,
कता कसको प्रोग्राम?
हिमालयनको ओपनिङमा जान्छ नि त भाइ
ओपनिङमा त हामीलाई नि हेर्नु लाग्छ दाइ।
बिहान। होइन त भाइ साइकलमा जान्छ नि त नि।
ए साइकलमा थियो।
सामान निकाल्नु, सामान हाम्रो हाम्रो सामान निकाल्नु न,
साइकल निकालौँ त्यसो भए अहिले।
निकाल निकाल साइकल निकाल भयो भने यहाँ फिट गरेर राख्नुपर्छ। भोलि बिहान मान्छे आउँछ झन्डा सन्डा राखेर बाहिर राख्नु पर्दैन। ल काम त
ल भनेपछि साइकल निकाल्नु पऱ्यो है।
अहिले त्यो भ्लग भोलि बनाउनु हुन्छ नभए छोड्नु।
ल साथीहरू, अब चाहिँ के गर्ने त, पहिला निकालिहालौँ न साइकल। कता हो त? यहाँनिर राखौँ होइन, झ्याउ झ्याउ छ झ्याउ। ल साथीहरू, अब चाहिँ साइकल निकालौँ। अनि त्यही नै ल अहिले चाहिँ बाँकी भ्लग चाहिँ भोलि मजाले बनाउनु पर्छ सबैजनाले, भोलि सबै क्वालालम्पुर हेर्नुपर्नेछ।
पानी परेको छ यस्तो
लाउनु लाउनु समात्नुहुन्छ क्यामेरा, केही बोलिदिनु न मजाले।
अँधेरो छ।
अँधेरो त अँधेरो छ युट्युबको लागि।
अब यो के भन्छ भाइको क्यामेरा उल्टो भयो कि सुल्टो भयो मलाई थाहा छैन होइन। यस्तो हो कुरा के छ भने अहिले चाहिँ हामी फाइनली ग्रान्ड कन्टिनेन्टलमा आइपुग्यो। यहाँनिर मेरो चाहिँ एउटा रिक्वेस्ट के छ भने यहाँ धेरैजनाले चाहिँ भाइलाई मैले सायद अघि एउटा भाइको भिडियो हेरेको थिएँ, अनि भाइलाई चाहिँ के भनिदिनु भयो भने तिमी ससुराली गएको हो र बसमा यात्रा गर्ने हो, तर मलेसियाको अवस्था तपाईँले बुझ्नुपर्ने हुन्छ। हाइवेमा साइक्लिङ गर्न नदिने अवस्था र है सबैभन्दा मेन अवस्था त्यो छ, त्यो कुरालाई तपाईँले बुझिदिनु होला। त्यसले गर्दा मात्रै ऊ बसको यात्रामा हिँडेको, नत्र भने सायद ऊ भाइ आफै एकदमै साइक्लिङ गरेर चारवटा पाँचवटा देश चारवटा कटेर यो पाँचौँ कन्ट्रीमा आइपुगेको व्यक्ति हो। उसलाई साइक्लिङ चलाउनु सायद समस्या छैन पनि होला, तर आफ्नो आफ्नो देशको आफ्नो रुल्स हुन्छ। हाइवेमा साइक्लिङ गर्न नदिने भएको हुनाले गर्दाखेरि उहाँले चाहिँ बसको यात्रा गर्नु परेको थियो र यति हेभी रेनिङ भयो कि आज दिनभरि त्यो भनेर साध्य पनि छैन कि। बोले।
A few moments later.
ल एभ्रिवान, फाइनली हामी केएलतिर पनि आइसक्यौँ। अनि त्यही नै हो, भोलि चाहिँ के के हुन्छ बाँकी अपडेट दिँदै गर्नेछु। सबैजना जे जस्तो हुन्छ सबैजनाले हेर्दै गर्नुहोला। अनि त्यही नै हो, आज चाहिँ हामी रुममा पनि आइसक्यौँ। अनि हाम्रो एकजना दाई अनि यतापट्टि एकजना दाई हुनुहुन्छ, हामी तिनजना छौँ। ल हेलो भनिदिनु न त एकतालि युट्युबको लागि।
हेलो। विदेशमा हुने सबैजनाले भाइलाई जहाँ जहाँ भेट्नुहुन्छ साथ सपोर्ट गरिदिनु होला।
हजुर।
लाइक, सब्सक्राइब र कमेन्टहरू पनि गरिदिइराख्नु होला उसको युट्युब च्यानलमा, फेसबुकमा भन्न चाहन्छु।
ल।
Thank you, best of luck भाइ।
हस्, thank you so much दाई। ल त्यही नै एभ्रिवान, आजलाई चाहिँ यति नै। जे जस्तो भ्लग चाहिँ आज धेरै दिनपछि आयो, नरिसाइदिनु होला। अनि फाइनली केएलसिसी पनि आइयो है, धेरै दिनपछि आज आइयो। अनि त्यही नै एकदम खुसीको कुरा। भोलि चाहिँ एकदमै रमाइलो हुनेवाला छ। भोलिको अपडेट पनि हेर्दै गर्नु होला, डेली भ्लग हाल्ने कोसिस गर्नेछु, सबैजनाले हेर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यति नै। भोलिको दिनमा पनि भेट्नुपर्छ र त्यही नै सबैजना लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला। नेक्स्ट भिडियोको लागि दबाउँदै गर्नु होला बेल आइकनहरू। अनि आजलाई चाहिँ यति नै, सबैजनालाई good night, bye bye, take care भन्दै नेक्स्ट भिडियो हेर्दै गर्नु होला है त। सबैजनालाई जय नेपाल, धन्यवाद।